सुनसरीको इनरुवामा हिन्दू स्वयंसेवक सङ्घ नेपालको आयोजनामा प्राथमिक वर्ग शिक्षा कार्यक्रम सुरु भएको छ र उक्त कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ हिन्दू स्वयंसेवक सङ्घ नेपालका केन्द्रीय अध्यक्ष कल्याण तिमिल्सिना।
शुभं करोति कल्याणं आरोग्य धन सम्पदा शत्रुबुद्धि विनाशाय ज्योति नमस्तुते। अब म थप परिचय। हामीमाझ उपस्थित हुनुभएको छ हिन्दू स्वयंसेवक सङ्घ नेपाल
माइकमा गरौँ, लाइन।
कोशी सम्भागका प्रचारक श्रीमान मुकेशजी। त्यसरी नै हामीमाझ उपस्थित हुनुभएको छ हिन्दू स्वयंसेवक सङ्घ नेपाल सुनसरी जिल्लाका माननीय सहसङ्घचालक श्री देवनारायण दाहालजी। हिन्दू स्वयंसेवक सङ्घ नेपाल कोशी सम्भागका बौद्धिक प्रमुख श्री रमेश बाबु थापाजी। हिन्दू स्वयंसेवक सङ्घ नेपाल विराटनगर विभागका बौद्धिक प्रमुख श्रीमान मनोज यादवजी, उहाँलाई पनि यहाँ स्वागत गर्न चाहन्छु। त्यसरी नै हामी माझ उपस्थित हुनुभएको छ हिन्दू स्वयंसेवक सङ्घ नेपाल का दोहरी नगरका बौद्धिक प्रमुख श्री ओमप्रकाश रौनियारजी। त्यसरी नै हामीमाझ उपस्थित हुनुभएको छ राष्ट्र सेविका नेपालका सम्भाग सञ्चालिका श्री सुमित्रा मेहताजी। त्यसरी नै हामीमाझ यहाँ उपस्थित हुनुभएको छ यस श्री भगवती माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विश्वनाथ ओझाजी। प्रमुख पूर्व प्रहरी निरीक्षक श्री ब्रह्मदेव मेहताजी, ब्रह्मदेव शाहजी। हिन्दू स्वयंसेवक सङ्घ नेपाल सुनसरी जिल्लाका सहव्यवस्था प्रमुख श्री दिगम्बर स्वर्णकार। त्यसरी नै हामी माझ उपस्थित हुनुभएको छ समाजसेवी मीरा पोखरेलजी। त्यसरी नै हामी माझ उपस्थित हुनुभएको छ शिक्षा प्रेमी गङ्गाराम मण्डलजी। यहाँ उपस्थित हुनुभएको छ राजेश मेहताजी। सत्यनारायण मन्दिर इनरवाका अध्यक्ष सुरेश शर्माजी, सत्य यादवजी। इनरवा नगरका व्यवसायी तथा समाजसेवी गौतम झाजी। शिक्षा प्रेमी श्री नवीन चन्द्र शाहजी। शिक्षा प्रेमी श्री शम्भु ठाकुरजी। शिक्षा प्रेमी श्री सुमन मेहताजी अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आजको यस उद्घाटन सत्रमा स्वागत छ। र केही यहाँ हामीमाझ अरू केही थप परिचय पछि पनि जोड्नेछु र अहिले यो प्राथमिक सत्रमा स्वागत मन्तव्य राखिदिनको लागि म हिन्दू स्वयंसेवक सङ्घ नेपाल विराटनगर विभागका माननीय सहसङ्घचालक श्री दिलीप चन्द शाहजीलाई म अनुरोध गर्न चाहन्छु।
हाम्रो जतुवाको गुरुकुल माविमा पनि उद्घाटन हुँदैछ। त्यसपछि हाम्रो झापामा पनि, इलाममा पनि गरेर हाम्रो यो नेपालको तपाईँलाई दार्चुलादेखि लिएर देशभरमा तपाईँलाई 25 ठाउँमा भन्दा पनि हामी बढी ठाउँमा प्राथमिक शिक्षा वर्ग तपाईँलाई लगाउन गइराखेका छौँ। त्यसकारण कोही डराउनु पर्दैन, अन्य धर्मावलम्बीहरू कोही डराउनु पर्दैन। तपाईँहरू यो हिन्दू स्वयंसेवक सङ्घको महत्त्व बुझ्नुहोस्। हिन्दू स्वयंसेवक सङ्घ कुनै समुदायको विरोधमा, कुनै व्यक्तिको विरोधमा, कुनै धर्मको विरोधमा, कुनै पार्टीको विरोधमा होइन। यो राष्ट्र एकता अखण्डता राख्नको लागि, राष्ट्रभक्ति भावना जगाउनको लागि यो हिन्दू स्वयंसेवक सङ्घ अहिले हाम्रो क्रियाशील भएको छ। तसर्थ सुनसरी जिल्लामा हाम्रो 12वटा पालिकामा हाम्रो गति तीव्र भएको छ। हामीले विभिन्न विद्यालयहरूको माध्यमबाट यो देशमा 1100 विद्यालयहरू हाम्रो एकल विद्यालयहरू सञ्चालन छन्। यो देशमा हाम्रो 35वटा छात्रावासहरू जहाँ गरिब विपन्न विद्यार्थीहरूलाई हामी शिक्षा दिइराखेका छौँ, 350 विद्यार्थीहरूलाई। यो देशमा हामीले पशुपति शिक्षा मन्दिर हामीलाई 27वटा विद्यालय हाम्रो हिन्दू स्वयंसेवक सङ्घका सञ्चालन छन्। विश्व हिन्दू परिषदले विभिन्न किसिमका राजनीतिक एजेन्डाहरू उठाएर तपाईँहरूलाई थाहा होला, 2072 को संविधानमा केही पार्टीहरूले गैँडालाई राष्ट्रिय जनावरको रूपमा संविधानमा राख्न खोज्दाखेरि हाम्रा सङ्घका केन्द्र पदाधिकारीहरूले देशभरिबाट हस्ताक्षर सङ्कलेर पुनः गाईलाई यो देशको राष्ट्रिय जनावरको रूपमा स्थापित गरियो। पूर्व प्रधान सेनापति तपाईँलाई रूपमा अलि शारीरिक रूपमा अशक्त हुनुभएको छ, बिरामी हुनुभएको छ। अहिले पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीको संयोजकमा पुनः यो देशलाई हिन्दू राष्ट्र बनाउने हामीले उद्घोष गरेका छौँ। किनभने विश्वमा 157वटा देश क्रिस्चियनहरूको छ, 57वटा देश मुस्लिमहरूको छ, 8वटा देश बुद्धिस्टहरूको छ। यति मात्रै होइन, 95 लाख मात्रै इजरायलमा यहुदीहरूको जनसङ्ख्या छ। त्यहाँ पनि इजरायलको यहुदीहरूको आफ्नो देश रहेको छ इजरायल। तर नेपालमा 2 करोडभन्दा अधिक हिन्दूहरू भएको ठाउँमा केही व्यक्तिहरूले, राजनीतिक दलहरूले पैसा खाएर, विदेशीहरूको पैसा खाएर यो देशलाई रातारात धर्मनिरपेक्ष बनायो। यो सम्पूर्ण हिन्दू समाजलाई अपच्य भएको छ। त्यसकारण यो देशमा शासन व्यवस्था जे भए पनि यो देश हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्यताका साथ यो कोर लाइनमा हामी काम गर्दैछौँ। त्यसकारण तपाईँहरूले यसमा सम्पूर्णहरूले आफ्नो मन मस्तिष्कमा राखेर आफ्नो गाउँठाउँबाट अब कम्तीमा साप्ताहिक शाखा चलाएर आफ्नो ठाउँबाट हिन्दू समाजलाई सङ्गठित गर्दै यी 7 दिनपछि जुन हाम्रा चलाउनुहुन्छ, सङ्गठन गर्नुहुन्छ, यी माध्यमबाट हाम्रा हिन्दू समाजको लक्ष्य अवश्य पुरा हुनेछ। यी विश्वासका साथ म आफ्नो यस वर्गको म वर्गाधिकारीको रूपमा आफ्नो मन्तव्यको यही अन्त गर्छु। धन्यवाद।
धन्यवाद।